यो चाहिँ न्युली लन्च्ड कामना गाडी है त। कामना सोफा ट्याक कति सिटर रहेछ? 2 4 6 8 10 12 14 16 32 37 सिटर रहेछ क्या, 37 सिट रहेछ। पुरा यस्तो छ ट्याक्क र्याकहरू। यो चाहिँ स्लिपर है, यसको स्लिपर कस्तो छ हेरौँ न। दुईजना बस्नु नमिल्ने रहेछ हौ यसमा त, सिङ्गल रहेछ सिङ्गल। यहाँ चाहिँ सामान राख्ने डिक्की रहेछ होइन। यो चाहिँ यतापट्टिको स्लिपर रहेछ। यस्तो छ है त न्युली कामना गाडी। यहाँ चाहिँ स्पिकर चाहिँ मजाको हालेर रहेछ आएको रहेछ। यो त BS6 गाडी है। ल तमघासको कामना चाहिँ यहाँ। के छ भाइ? ए यो न्युली लन्च्ड कामना, बाहिरबाट कामना नयाँ गाडी सर। बाहिर चाहिँ दामी देखेको यो लेखानी डिजाइन सिजाइन यताउता कलर चाहिँ मिठो म्याच हानेको गाडीलाई। भित्र चाहिँ खासै त्यस्तो राम्रो चाहिँ मानिनँ है मैले चाहिँ है। यो चाहिँ आफ्नो विचार हो। र कसलाई मनपर्छ यो कामना गाडी यसो कमेन्ट पनि हानिदिनु है। अब यो चाहिँ हाम्रो स्याङ्जा गण्डकी न्युली लन्च्ड नयाँ नयाँ गाडी छन् यार बसपाका। अनि यो चाहिँ हाम्रो पुरानो कामना, यो चाहिँ हाम्रो नयाँ स्याङ्जा गण्डकी। यसो नि कति नम्बर रहेछ? 8216। ए यस्तो छ है स्याङ्जा गण्डकीको नयाँ गाडी। ऊ चाहिँ बाबा एडभेन्चर। ल अङ्कल के छ खबर? ल है त स्याङ्जा गण्डकीको नयाँ गाडी यसो भित्र हेरिदिउँ है अङ्कल। ए ओहो गल्ली त लास्ट सानो रहेछ यार यो गाडीको त यार। सन्तोष यहाँसम्म हो कि होइन? ए भित्र चाहिँ यसको बवाल छ कि बवाल। ए स्याङ्जा गण्डकी सिल्पर नि यस्तो मिठो छ। ए चार्जर नि वहाँ माथि रहेछ। त्यो चाहिँ के रहेछ? लाइट रहेछ। चार्जर वहाँ माथि रहेछ। मोबाइल राख्ने होल्डरहरू त्यस्तै रहेछ। लास्ट सिट नि कम्फर्टेबल छ कि कम्फर्टेबल। तेरिका सिट त मजाको रहेछ हौ, मजाको। स्याङ्जालीलाई यतिको गाडी भयो सिट त यार। सिट भने मजाकै खाने कि यो गाडीको यार। मै त ठोक्किन रहेछु गल्ली यहाँ। गल्ली चाहिँ अलि सानो छ है। सिट भन्ने हो भने बवाल छ कि बवाल। स्पिकर भने यस्तो छ होइन। सिट भने मजाको हो सिट। यो चाहिँ जम्मा 33 सिट है। कम्फर्टेबल छ कि गाडी चाहिँ। भित्र चाहिँ सिट चाहिँ मजाको छ, सेम लाइक लोटस। ए यसको चाहिँ ड्यासबोर्ड चाहिँ मजाको रहेछ, सानो चिटिक्कको केसीहरू।
ड्यासबोर्ड चाहिँ यस्तो छ होइन। यसको अब अगाडि हेरौँ है त, फ्रन्ट लुक्स हेरौँ, फ्रन्ट लुक्स स्याङ्जा गण्डकी। यसको साइडमा feel like a business class. अरू त अब यस्तै हो। यसको पछाडि चाहिँ यस्तो छ, पछाडि चाहिँ धेरै अग्लो देखिन्छ कि गाडी। अब यो चाहिँ हाम्रो पोखराको ग्रेहाउन्ड। अङ्कल लिकेज त आएन। यो चाहिँ BS6 गाडी है त, BS6 गाडी, ए BS4 साँच्चै, सरी कामना पो हो BS6। यसको चाहिँ यस्तो हुन्छ स्वेटरहरू। अशोक लेल्यान्ड। स्टियरिङमा बसेर हेरौँ ल यो महाप्रभु प्युठानको गाडी है त। बोर्ड कति अल्गो रहेछ। यसको गिट सिट लाउने सबै यहीँबाट हो, यहीँबाट हो।
होइन यो त यो पछाडिको क्यामेरा मात्रै होइन, पछाडिको ए देखाउँदो रहेछ कि त्यसले पछाडि कुन गाडी आएछ।
ब्याक क्यामेरा मात्र हो। ओके, ब्याक क्यामेरा हो के।
ठिक छ ठिक छ।
के छ गुरुजी? मेरो दाइ
ल यिनीहरू मेरो भाइ
है, भर्खर हजुरको गाडीको भिडियो बनाएर आएँ होइन। म चाहिँ यसो दुईटा नयाँ गाडीको यसो भिडियो बनाएर आएको होइन। गाडी चाहिँ कस्तो लागिरहेको त नि हजुरलाई यो गाडी चलाउँदा? दाइ यार यता हेरेर भन्नु न यार।
गाडी चलाउँदा एकदम राम्रो लागिरहेको छ। ठिक छ मेरो गाडी, मजा आएछ एकदम,
कतिको मजा आयो, एकदम मजा आयो।
मजा आएछ। जहाजमा चढे जस्तो भयो।
भित्र नि यार जहाज जस्तै रहेछ यार। यो लाइट ठिक रहेछ कि होइन?
लाइट ठिक रहेछ, उज्यालो देखाउँछ यार रात।
ए मिठो मिठो बोल्छ कि यो लाइट। भित्र नि जहाज जस्तै रहेछ यार। तर यार सिट त गल्ली अलिकति सानो भयो कि होइन। ल यहाँ चाहिँ फिफा विराटनगरको गाडी है त। सर र यहाँ चाहिँ सुर्खेतको गाडी छ। ल हाम्रो अर्को स्याङ्जा गण्डकी 1662 है त, यो मिर्मीको गाडी। यो चाहिँ हाम्रो नयाँ महाकाल गाडी, महाकाल। के भएछ महाकाललाई? हो र कहाँ?
सुक्न दियो हुन्छ नि।
ए ल त यो चाहिँ हाम्रो स्याङ्जा गण्डकी 1662। के ढोका नै खोल्दैन नि त यार। ओ गणेश गुरु के छ? ओहो सरदा यार, के छ खबर यार? कहाँ हो बल्ल? ल हाम्रो स्याङ्जा गण्डकी 1662को सिट यस्तो छ। भिडियो बनाउँदै जाँदा ए मेरो गाडी चाहिँ यहाँ छ है, एकदम रेडी पोजिसन, रेडी पोजिसन। ट्र्याकमा आइसक्यो, हामीले ल्याएर राखिसक्यो। अब यहाँ चाहिँ यो किङ डिस्कभरी, यो चाहिँ नेपालगञ्जको 2x1 2x1 कामना। ए सही त। ल यो चाहिँ नेपालगञ्जको सफारी। यो त हाम्रो गाडी एउटै एउटै जस्तो देखिन्छ कि, एकै ठाउँमा बनेको गाडी हो। के अरे ऊ चाहिँ यो चाहिँ सुर्खेतको 3D।
हाम्रो गाडी छ स्याङ्जा गङ्गा। हाम्रो गाडी पनि देखाइदिउँ न होइन यसो भित्र। अझ नयाँ नयाँ गाडीको मात्र देखाउँदै हिँड्नु पऱ्यो क्या। ए हाम्रो गाडी चाहिँ यस्तो छ है भित्र ट्याक्क। ए ल स्याङ्जा जाने यसो परे यसो सम्झिनुहोस्। साङ्ग्रिला निस्किन लागेछन् दुईटा डुओ, एउटा बलराको रहेछ एउटा मलङ्गाको साङ्ग्रिला। म चाहिँ है 3 नम्बर गेट ठ्याक्क अगाडिपट्टि छु होइन। यहाँ बसेर यसो बाहिर निस्केको गाडीहरू निस्केको यसो भिडियो बनाउनु पऱ्यो क्या। तर ट्याक्क यो चाहिँ गाडी निस्किने गेट हो। यहाँ चाहिँ बुलेट निस्किरह। यो चाहिँ हाम्रो पूर्वको हिमाल गाडी। के भयो निस्किँदै निस्किन्न त यार त्यो ट्याक्सीलाई के भयो? ल बुलेट बुलेट पोखरिया भेसुवाको बुलेट। ओइ जेटिआर बस निस्क्यो है त, जेटिआर बस जुङ्गे दाइको गाडी हो क्या। म चाहिँ अब एकछिन यहीँ बसेर यो 4 बजेको टाइमको गाडी निस्क्यो। यो चाहिँ ब्याक गरेर उता राख्न गएछ। जेटिआर बस निस्क्यो। यो चाहिँ भर्जन 1 है क्या हो। हेरमै कसले पास लाइट दिन्छन् है त, हेरमै त। मलाई यहाँ बसेर भिडियो बनाएको कसले देख्यो, कसले पास लाइट दिने रहेछ हेरमै त। ओए छतमा नि मान्छे रहेछ त। राजविराज लाहान काठमाडौँ। कसैले पास लाइट दिन्न त। र साङ्ग्रिला आयो, साङ्ग्रिला। ए हिमाल पनि निस्क्यो अब। साङ्ग्रिला गाडी आयो। यो चाहिँ कहाँ हो यो? भर्थवा बलराको गाडी हो, बलरा। यो पास लाइट त कसैले दिन्नन् क्या हो। अब चाहिँ कतैया मनरा अरे, मनरा काठमाडौँ। हो पास लाइट कसैले नदिने भए मलाई त हेपे यहाँ त साह्रै यहाँ। यो चाहिँ गोल्डन गुगल छ, गोल्डन गुगल। यो चाहिँ कहाँ जाने गोल्डन गुगल रहेछ कि यो चाहिँ मेट्रो। यो चाहिँ यहाँ चाहिँ पूर्वको ट्र्याक हो कि, यो पूर्वको गाडीहरूमा राख्छ यहाँ। यो चाहिँ साङ्ग्रिला, फेरि मलङ्गाको साङ्ग्रिला आइचरवाला हो क्या यो। आइचर। ओ उहाँ चाहिँ गुरुजी उहाँ हुनुहुन्छ। हो गुरुजी चाहिँ क्या।
बस आयो। यो पनि लेल्यान्डै हो। अहिले चाहिँ जताततै भाइकिङ गाडी चलिरहेको एकदम। धनगढीको काठमाडौँ महालक्ष्मी आयो, महालक्ष्मी। यो गाडी चाहिँ कस्तो कस्तो छ यार, अगाडिपट्टि कस्तो कस्तो बनाएको यो गाडी। महालक्ष्मी बस। पहिलाको डायमन्ड गाडी आयो, अहिलेको वर्षा। अहिले चाहिँ पूर्वको गाडी मात्र निस्किने क्रम चलिरह होइन। यति बेला चाहिँ पूर्व गाडी मात्र निस्किन्छ कि। अब एकछिनपछि चाहिँ हाम्रो, त्यसपछि चाहिँ पोखरा बुटोल सुरु हुन्छ अहिले। विराट एउटाले पास लाइट दिएन यार, यत्रो गाडी आयो। पास लाइट भने एउटाले दिएन। किङ आयो है, किङ। किङ आयो, किङ। झ्याल चाहिँ यस्तै ठिक हुन्छ के, आनन्द। एसी सेसी बिग्रियो भने पनि सर भित्र हावा छिर्छ। नमस्ते जनकपुर विराट एसी आयो। यो पनि नयाँ गाडी हो क्या यार, यो पनि नयाँ हो, नयाँ। पास लाइट चाहिँ एउटाले दिने भएन, पास लाइट चाहिँ एउटाले पनि दिएनन्। अब चाहिँ यहाँबाट म निस्किएँ। म चाहिँ धेरै धेरै रिसा छु होइन पूर्वको गाडीहरूसँग, किनभने मलाई एउटाले नि पास लाइट दिएनन्। अब त्यहाँबाट निस्किएँ। यहाँ चाहिँ लर्ड कृष्ण गाडी देखिहालेँ मैले। यो चाहिँ टाटा गाडी हो होइन, यस्तो छ लर्ड कृष्ण ब्रान्ड। यो चाहिँ यहाँ ट्र्याकमा हाल्न रहेछ लर्ड कृष्ण। ओ के छ, ठिक छ करे होइन? यो चाहिँ हाम्रो यहाँको डन है। ल आयो आयो हाम्रो स्याङ्जाको गाडी आयो। 20-11। रोकम रोकम रोकम। 20-11 भिडियो बनाएको। ल 20-11। ल है त हामी चाहिँ बस पार्क बाहिर है त। ल यहाँ चाहिँ रोयल गोर्खाली बेनीबाट छुट्ने 2x1। यो चाहिँ जलजला। अब चाहिँ हामी 6 बजे छुट्ने हो, बेला हुन लागिसक्यो। आजलाई अब भिडियो यति नै गर्नु पर्यो, के गर्नु गाह्रो छ। ल है स्याङ्जा गण्डकी नै आएर बसेछ यहाँ। ल